दर्शकवृन्द स्वागत छ। यतिखेर हामी पल शाहको विषयलाई लिएर लगातार उब्जिएका प्रश्नहरूमा जवाब खोजिरहेका छौँ र धेरैजनासँग हामीले कानुनविदहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ, धेरै व्यक्तित्वहरूसँग हामीले कुराकानी गरिसकेका छौँ र पल शाह विशेषतः पछिल्लो समय जब बयान फेरिसकेपछि, नाबालिग गायिकाको बयान फेरिसकेपछि उनको रिहाईको कुरा कसरी चलिरहेको छ अथवा उनी रिहाई हुन्छन् कि हुँदैनन् अथवा न्यायाधीशको विवेक कसरी प्रयोग हुन्छ अथवा कानुनले के भन्छ भन्ने विषयमा पनि हामीले लगभग चर्चा परिचर्चा गरि नै रहेका छौँ। यो विषयमा धेरै व्यक्तित्वहरू बोल्ने क्रममा अथवा समाजप्रति उत्तरदायित्व हुने व्यक्तिहरू बोलिरहने क्रममा आज हामीले फेरि पनि निम्त्याएका छौँ। हामीसँग व्यक्तित्व हुनुहुन्छ, सिडिओ, पूर्व सिडिओ हुनुहुन्छ आनन्दराम पौडेलज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो पल शाहको विषयमा हुन त हामीले धेरै अगाडि पनि भनेका थियौँ, उनलाई अलिकति फसाइएको पनि हो भन्ने खालका अभिव्यक्ति यहाँको पनि सुनिएको थियो। जस्तो अहिले त लगभग लगभग अब बयानै फेरिसकेपछि यो कुरा पुष्टि पनि भयो, यसमा के छ यहाँको भनाइ?
यसो छ हेर्नुहोस्, अब यो बयान फेरेको कुरा एउटा भयो, अब उसलाई चाहिँ नि यसलाई अब यही मौकामा फसाउनुपर्छ भनेर षड्यन्त्र गरेका कुरा फेरि अर्को हो त्यो फेरि। अब त्यो त अब उसलाई चाहिँ षड्यन्त्र गरेको, षड्यन्त्रको तानाबाना बुनिरहेको, यसलाई यसरी फसाउने, यही मौकामा यही प्रकरणमा यसलाई चाहिँ यही विषयलाई अगाडि सारेर फसाउनुपर्छ भनेर कुराकानी भएको, छलफल भएको, त्यहाँ अडियो रेकर्ड चाहिँ नि आयो नि त, पब्लिसै भयो नि, पब्लिस भयो। हामी सबैले सुन्यौँ त्यो सबै होइन, त्यो बोल्ने को को थियो भन्ने कुराहरूको पनि नाम नामेसी सबै आयो बाहिर, फलाना फलाना यो षड्यन्त्र गरिरहेको पल शाहलाई यही मौका भनेर भनिरहेको, त्यो सबै बाहिर आएपछि त अब त्यो षड्यन्त्रको बारेमा फेरि व्याख्या गरिरहनु परेन, त्यो अर्कै कुरा भयो। तर पछि के पनि थाहा भयो भने एउटा प्रहरीको हाकिमबाट हुन त उसलाई फसाउनमा चाहिँ म चाहिँ अब फिल्मी क्षेत्रकै हस्तीहरू पनि लागेको भन्ने कुरा त आयो, त्यो बेलामा आइसकेको थियो। तर पोलिटिकल हस्तीहरू पनि लागेका रहेछन् है भन्ने चाहिँ अलिक पछि थाहा भयो, त्यो चाहिँ प्रहरी अधिकृतबाट थाहा भएको कुरा हो, त्यसरी लागेको। त्यसरी त्यो एउटा उसलाई फसाउन खोजेको भन्ने कुरा एउटा भयो। फेरि अर्को कुरा फेरि के छ भनेदेखि एउटा लागेको त प्रमाणै भयो नि त, त्यो त यत्रो चाहिँ दुनियाँले चाहिँ सुन्यो त्यो अडियो होइन, उसलाई चाहिँ कसरी फसाउने, यसरी फसाउने, यसरी त्यो पनि रहेछ भन्ने चाहिँ अहिले पछि एकजना प्रहरी अधिकृतले भन्नु भएपछि मात्र थाहा पाएको त्यो चाहिँ, नत्र भनेदेखि प्रमाण हामीले चाहिँ प्रष्ट प्रमाणबाटै छर्लङ्गै बुझिने गरेर षड्यन्त्रका तानाबाना बुझिदिएको छर्लङ्गै छर्लङ्गै त हामीले चाहिँ मतलब त्यो सुरुमै थाहा भइहाल्यो, किनभने आयो बाहिरै षड्यन्त्रको तानाबाना बुनिरहेको, वार्ता भएको कुराकानी, यसरी फसाउने यसरी गर्ने भन्ने सबै तानाबाना जम्मै आयो।
लाग्न चाहिँ लाग्दै हो, हजुर, होइन, पोलिटिकल पावर पनि इन्फ्लुएन्स भयो।
त्यो तानाबाना बुनिरहेको एउटाले चाहिँ भन्छ नि अडियो रेकर्ड गरेको छ भनौँ न, अडियो रेकर्ड गरेको छ। अब त्यो टिममध्ये एउटा चाहिँ वास्तवमा त्यो टिमबाट बाहिर छ, उसले जम्मै ल्याइदिइहाल्यो बाहिर। त्यसरी चाहिँ म चाहिँ त्यो त भयो। तर पछि थाहा भएको कुरा चाहिँ म चाहिँ अब यो पोलिटिकल हस्ती पनि फसाउनमा ऊ पनि लागेको छ भन्ने कुरा चाहिँ अब यहाँ यस्तो देखिन्छ, षड्यन्त्रको तानाबानामा दुई तिनवटा कुरा देखिन्छ। एउटा चाहिँ के छ भन्नलाई भने पल शाहले चाहिँ म चाहिँ छिटै उन्नति गर्यो, प्रगति गर्यो, धेरै अगाडि बढ्यो, धेरै धेरै हाइलाइटमा आयो, धेरै प्रोग्रेस गर्यो, धेरै धेरै हाइटमा गयो भनेर ईर्ष्या गर्ने, जलन गर्ने, द्वेष गर्नेहरू एक थरी हुन्छन् नि त, तिनीहरूले षड्यन्त्र गर्ने त्यो त त्यही क्षेत्रका फिल्मी क्षेत्रकै व्यक्तिहरू लागेको त्यो तानाबाना बनेको त आयो पनि। र त्यो एक किसिमले भन्यो भने त्यही क्षेत्रका ईर्ष्या गर्नेहरूले गर्ने पनि अस्वाभाविक पनि होइन हुन त, तर यति घिनलाग्दो नगर्नु पर्थ्यो, अत्यन्तै घिनलाग्दो, अत्यन्तै निच, अत्यन्तै निकृष्ट काम चाहिँ भएको देखिन्छ त्यहाँ षड्यन्त्रको तानाबाना। अनि त्यो चाहिँ त छ, त्यो त सुरुमै थाहा भएको कुरा हो। तर अब एउटा कुरा चाहिँ के छ भनेदेखि एउटा त्यो पाटो छ भने अर्कोतिर चाहिँ नि आ बैल मुझे मार भने जस्तो, अथवा चाहिँ हाम्रो चाहिँ बत्तीमा चाहिँ म चाहिँ पुतली झुम्मिया जस्तो चाहिँ म एउटा 31 वर्ष पनि उमेर पुगिसकेको भनौँ न, एउटा परिपक्वबाट पनि अब प्रवृत्तितिर जान लागिरहेको, परिपक्व भइसक्यो होइन, अब त चाहिँ भर्खरको नवयुवा भन्न त मिलेन नि होइन। यो पल शाह एउटा चाहिँ वास्तवमा चाहिँ परिपक्व भइसकेका मान्छे, 31-32 वर्षको उमेर भने त परिपक्वताको उमेर हो। र उसको चाहिँ म चाहिँ जुन त्यो उमेरमै उसले चाहिँ जुन पाएको हाइट छ र चाहिँ म चाहिँ जनताले चाहिँ उसलाई रुचाएको भनौँ, त्यत्रो फ्यानहरू भएको भनौँ न, पचासौँ लाख फ्यान भएको भने सानो कुरा हो। त्यसलाई उसले चाहिँ मतलब अन्डर एस्टिमेट गर्ने, आफ्नो चाहिँ मतलब जनताले गरेको, जनताले दिएको माया र विश्वास र जनताले जुन दिएको हाइट, जुन स्थानमा पुर्याएका छन्, जनताले जुन हाइटमा पुर्याएका छन्, त्यसलाई उसले चाहिँ कम आँक्नु हुँदैन थियो, त्यो नथिङ ठान्नु हुँदैन थियो, अन्डर एस्टिमेट गर्यो उसले भन्ने जस्तो लाग्छ। जनताको चाहिँ माया पाउनु भन्ने सानो कुरा होइन, तर उसले चाहिँ त्यसलाई चाहिँ सामान्य ठान्यो कि नथिङ ठान्यो कि यस्तो त भइरहन्छ के पनि होइन भन्ने ठान्यो कि, तर यो भने धेरै ठुलो कुरो थियो वास्तवमा, धेरै बहुमूल्य कुरा थियो। तर उसले चाहिँ मतलब के छ भने त्यति जनताले त्यत्रो हाइटमा पुर्याइसकेपछि मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन, मेरो अब आफ्नो जनताले दिएको यत्रो मान प्रतिष्ठा इज्जत बचाउनको लागि मैले चाहिँ म चाहिँ यसो गर्नु हुँदैन, यसबाट बच्नुपर्छ, किनभने यत्र पचासौँ लाख जनताले मलाई हेरिरहेछन् भनेर ख्याल गर्नुपर्थ्यो र यस्ता कुराहरूमा चाहिँ पछि लाग्नु हुँदैन थियो कि। जसरी भनौँ न अब त्यो केटीले आकर्षित गरी भन्दैमा, लोभ्याइ भन्दैमा होइन, केटीले लोभ्याइ भन्दैमा उतातिर चाहिँ आफूतिर आकर्षित गरी भन्दैमा त्यसरी चाहिँ लाग्नु हुँदैन थियो। भनौँ उमेरले पनि धेरै फरक छ नि त, उमेरले धेरै फरक भएको एउटा चाहिँ भर्खरको तरुनी 18-20 वर्षको एउटा तरुनी केटी, अब राम्रै केटीले आकर्षित गर्यो भन्दैमा अरू आकर्षित हुनु स्वाभाविक हो, तर एउटा स्थान ठुलो हाइट पुगिसकेका मान्छेहरूले चाहिँ त्यो गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ लाग्छ, हामीलाई पनि लाग्छ, त्यो चाहिँ स्वाभाविक हो। उहाँले कमी कमजोरी त्यो भएकै हो, त्यसलाई मान्नै पर्छ।
पलबाट केही कमी कमजोरी चाहिँ भएकै हो, केही त्यस्तो प्रमाणहरू फेला पार्नु भएको छ?
प्रमाणहरू चाहिँ वास्तवमा उनी चुकेका छन् हेर्नुहोस्, त्यसले गर्दाखेरिमा अहिले यसरी चाहिँ म चाहिँ जुन भनौँ न त्यो नवयुवती भनौँ, अब अहिले चाहिँ वास्तवमा कागज प्रमाण अनुसार चाहिँ 18 वर्ष पुरा नभएको भनेर जुन भनेको छ, 18 वर्ष कि भनेको छ कागज प्रमाण अनुसार चाहिँ भनौँ न, अब उसको गाउँघरमा चाहिँ सबै कुराहरू बुझ्दाखेरिमा 20-21को जे जे होला त्यो बेग्लै कुरा हो, तर हामीले त कागज प्रमाण मिलाएको, कागज प्रमाण मिलाएर ल्याएको छ भने कागज प्रमाणै हेर्नु पऱ्यो, किनभने गाउँघरमा सबै गाउँघरका उसका आमाले भनुन्, उसका चाहिँ मतलब घरका मान्छेहरूले भनुन्, उता यति वर्ष पुगिसक्यो भनेर सबैले भनौँ, घर परिवारले सबैले भने तापनि कागजमा जे छ हामीलाई त फेरि अब यही भन्नु पऱ्यो, पब्लिकमा जाँदाखेरि त यही भन्नु पऱ्यो नि। त्यसरी हेर्दाखेरिमा अब त्यो केटीले त्यो चाहिँ म चाहिँ अब जुन आरोप लगाउने केटीले चाहिँ म चाहिँ अब अहिले चाहिँ यसरी आफू चाहिँ पल शाहकै पक्षमा उसले चाहिँ बकपत्र अदालतमा बकपत्र दिइरहँदाखेरिमा र उनको बाउ त्यो केटीको बाउले पनि अदालतमा गएर पल शाहकै पक्षमा चाहिँ बकपत्रहरू चाहिँ अदालतमा बकपत्रहरू गरिरहँदाखेरिमा बयान गरिरहँदाखेरिमा पनि अब यहाँ समस्या कहाँनिर छ भन्नलाई भने एउटा ठाउँमा चाहिँ पल शाह चाहिँ चुकेका छन् हेर्नुहोस् प्रमाणमा। कस्तो भनेदेखि चाहिँ नि मेसेज आदान प्रदानमा त्यो भनौँ न पटक पटक अब यो चाहिँ भनौँ न, अब हुन त यहाँ बलात्कार भनिन्छ हेर्नुहोस्, यसरी वास्तवमा बलात्कार भन्ने शब्दको चाहिँ यो अलिकति अपव्याख्या पनि भएको छ है हेर्नुहोस्, यो पनि ख्याल गर्नुपर्ने कुरा। बलात्कार भनेको चाहिँ के छ भने बलात् भनेको बल प्रयोग गरेर कुनै कर्म गरिएकोलाई बलात्कार भनिन्छ। त्यो बलात्कार शब्दको ठ्याक्कै अर्थ चाहिँ के हो भने बलात् भनेको बल जफ्ती अथवा बल प्रयोग गरेर कुनै कार्य गर्नुलाई बलात्कार भनिन्छ। अब यहाँ चाहिँ अब यो बलात्कार जहाँ पनि चाहिँ बलात्कार, जता पनि बलात्कार, यता पनि बलात्कार, उता पनि बलात्कार गर्दाखेरिमा त्यो बलात्कारको चाहिँ शब्दको अनर्थ हुने किसिमले
अथवा
पनि प्रयोग भएको छ। जस्तो एउटा कुरा भनौँ न, तिनै केटीले चाहिँ भनिरहेको छन्, म चाहिँ के छ भनिरहेको छन्, अब हामीले चाहिँ मतलब उनले बोलेकै पनि हामीले चाहिँ सुन्यौँ होइन, उनले पोखरामा पनि हामी सँगै गएको हो, पोखरा पनि हामी सँगै गएको, त्यहाँ पनि हामी चाहिँ पोखरामा पनि सँगै बसेर चाहिँ
जहाँ बेला पनि ठाउँ ठाउँमा भनेर भनिएको।
भने पोखरा पनि भनेको छ, पोखरा पनि भनेको छ, भरतपुर पनि भनेको छ, चार ठाउँको कुरा त उनीहरूले भनेको छ नि त। त्यसरी भनेको। अब यसरी चाहिँ मतलब ठाउँ ठाउँ
त्यसो भए पल शाहको विपक्षमा फैसला पनि आउन सक्छ तपाईँको भनाइ यो
त्यही विपक्षमा आउन सक्ने सम्भावना चाहिँ उनी चुकेका छन् उनी, त्यही कारणले गर्दाखेरिमा उनी चाहिँ त्यो मेसेजमा चुकेका छन्। मेसेज आदान प्रदानमा चाहिँ उनले चाहिँ के छ भने तिमीले चाहिँ मतलब गर्भ रहेको भए पो चिन्ताको विषय हुन्थ्यो त, गर्भ रहेको छैन, अब यत्रो चाहिँ मतलब टेन्सन किन लिनु पऱ्यो, गर्भ रहेको छैन, तिमी चाहिँ मतलब फेरि मिन्स भइहाल्यो, अर्को महिनाको मिन्स भइहाल्यो के अरे, त्यसो हुनाले त्यसबाट के देखिन्छ भने तिम्रो चाहिँ गर्भ रहेको प्रेग्नेन्सी भएको छैन, प्रेग्नेन्ट भएको छैन, प्रेग्नेन्ट नभएपछि चाहिँ किन चिन्ता भनेर उसले चाहिँ जुन भनेको सम्झाएको मेसेज त्यसले के बताउँछ भनेदेखि चाहिँ नि उसले उसलाई करणी गरेको कुरा अथवा उनीहरू दुईजनाको बिचमा चाहिँ मतलब पटक पटक चाहिँ जुन सहमतिमा त सहमतिमै आएको देखिन्छ हुन चाहिँ, किनभने नत्र भनेदेखि त हामी पोखरामा पनि होटलमा गयो, सँगै बस्या हो, सँगै बेडमा सुत्या हो, करणी गरे हो भनेर भनिरहन्छ नि त त्यसले।
सहमतिमा सम्झौता।
अब तनहुँमा पनि, अब त्यहाँ पनि नवलपरासीमा पनि भरतपुरको पनि कुरा गरेकी छन् भनौँ न। त्यसरी गरेको कुराले त के भयो भने अब चाहिँ त्यहाँ पनि गएको, सँगै गएको, होटलमा सँगै बसेको, एउटै बेडमा सुतेको, अब यस्तो किसिमको त्यहाँ पनि पोखरामा पनि तनहुँमा पनि नवलपरासीमा पनि उहाँ पनि अब यो त के छ भने त्यो त सहमति अब नभइकन होइन भएको त छैन।
तर अहिलेको जस्तो बयानमा चाहिँ अब केही भएको छैन त्यस्तो, कसैको करकापमा चाहिँ मैले बोलिदिएकी हुँ भनेर भनिएको छ नि फेरि नाबालिकाको पक्षबाट चाहिँ।
होइन, यो यसो भयो, एउटा के छ भन्नलाई भने यहाँ भएको कुरा अब हामीले थाहा पाएको कुरा भनौँ न, अब मैले थाहा पाएको कुरा भन्छु।
अब त्यो बयानलाई आधार मान्ने कि उसको यो चाहिँ अहिलेको बयानलाई आधार मान्ने, त्यो मेसेजलाई आधार मान्नु पर्यो।
यसो छ हेर्नुहोस्, अब यहाँ दुईवटा कुरा छ। उनले किन यो चाहिँ बयान फेरिन् भन्ने कुराको एउटा जाउँ होइन कुरा, र अब केमा आधार मान्ने भन्ने दोस्रो चाहिँ। अब यहाँ चाहिँ मतलब के छ भन्नाले उनले बयान किन फेरिन् भन्ने कुरामा चाहिँ मैले थाहा पाएको उनका चाहिँ मतलब पल्साका दिदीहरू सब गएको, पल्साको चाहिँ मतलब दिदीहरू त्यो केटीको घरमा गएर हामी ग्यारेन्टी लिन्छौँ, यो चाहिँ वास्तवमा चाहिँ पल्साले चाहिँ बिहा गर्नै पर्छ होइन, बिहा गर्नै पर्छ र त्यो गराउने ग्यारेन्टी जिम्मेवारी हाम्रो भयो भनेर उहाँहरूले विश्वास दिलाएपछि उहाँहरू विश्वस्त भएको भन्ने सम्बन्ध मैले पनि सुने हेर्नुहोस्।
त्यसो भए बिहे गर्ने ग्यारेन्टी चाहिँ भएपछि यो मुद्दा चाहिँ बयान फेरिएको भन्ने तपाईँको तर्क।
यस अब त्यो हो होइन, तर्क होइन, मैले थाहा पाएकै कुरा त्यही हो, मैले थाहा पाएकै सुनेकै जानेकै कुरा त्यही हो। मैले थाहा पाएकै कुरा यही हो कि चाहिँ उनका दिदीहरू गएका थिए, पल्साका दिदीहरू गएका थिए र अरू पनि अब चाहिँ पल्साको चाहिँ घर परिवारका अरू पनि को को गएका थिए होइन, त्यो टोली नै गएको छ। टोली नै गएर अनि त्यसपछि चाहिँ म त्यो घरमा गएर सम्झाउने बुझाउने गरेर यो पल्साले बिहा गर्नै पर्छ, हामी गराउँछौँ, हाम्रो ग्यारेन्टी हो भनेर यसरी चाहिँ उहाँहरूको बिचमा त्यसपछि चाहिँ मतलब उहाँहरू सहमत भएर मन्जुर भएर त्यसपछि यो चाहिँ बयान फेरेको यो बकपत्रमा सबै कुराहरू फेरफार भएको भन्ने कुरा चाहिँ हामीले सुने हो। एउटा कुरा। अब अर्को कुरा जुन तपाईँको अर्को प्रश्नमा चाहिँ जुन छ त्यो चाहिँ के छ भन्नलाई भनेदेखि यसो छ हेर्नुहोस्, यो चाहिँ यो मुद्दा जुन छ नि, यो मुद्दा चाहिँ सरकारवादी मुद्दा हो। यो मुद्दाहरू अब दुई किसिमका हुन्छन्। अब व्यक्ति, अब भनौँ न देवानी मुद्दा र फौजदारी मुद्दा भने जस्तै, अब व्यक्तिवादी मुद्दा र अब चाहिँ सरकारवादी मुद्दा भने जस्तै, अब व्यक्तिवादी व्यक्तिले आफैले हालेको मुद्दा चाहिँ फिर्ता लिनलाई सजिलो छ, व्यक्तिले आफैले हालेको मुद्दा। यो त व्यक्तिले आफैले चाहिँ अदालतमा मुद्दा हालेको होइन नि त, यो त मुद्दा दायर गरेको त सरकारले हो। सरकारले अब चाहिँ अनुसन्धान गर्यो कसले? प्रहरीले अनुसन्धान गर्यो। प्रहरीले अनुसन्धान गर्यो र त्यो अनुसन्धान सकिएपछि सरकारी वकिलसँग मिलेर मुद्दा दायर भएको छ। सरकारी वकिलसँग मिलेर मुद्दा दायर भएको छ भनेपछि एक किसिमले यो चाहिँ सरकारवादी मुद्दा अथवा सरकारले दायर गरेको मुद्दा भयो। त्यसले गर्दाखेरिमा मुद्दा फिर्ता लिनलाई पनि जसले दायर गरेको त्यसले मात्रै फिर्ता लिन सक्ने कुरा भयो नि त, होइन?
त्यसमा पनि फिर्ता हुन्छ।
फिर्ता त हुनसक्छ, फिर्ता त किन भन्नलाई भनेदेखि अब सरकारले चाहँदाखेरिमा कतिपय मुद्दाहरू फिर्ता भएको छ, जस्तो अब विप्लव माओवादीका कार्यकर्ताहरूको मुद्दाहरू कति फिर्ता भएको, अझ हाम्रो चाहिँ जम्मै फिर्ता भएन भनेर कराइराखेका छन् र फिर्ता हुँदै गएको पनि छ र फिर्ता गर्छु भनेर वाचा कबुल पनि हाम्रो बालकृष्ण खाँडले गरिराख्नु भएको पनि छ। सरकारवादी मुद्दाहरू चाहिँ वास्तवमा फिर्ता हुन्छ जबसम्म चाहिँ के छ भने जिल्ला अदालतबाट पुनरावेदनमा गइसकेपछि चाहिँ नि अलिक गाह्रो हुन्छ फिर्ता हुनलाई। जिल्ला अदालतमै चाहिँ हुँदाखेरि त अब त्यो चाहिँ के छ भने सुरु चाहिँ कारबाहीमै सुरु कारबाहीमै भएको हुनाले, सुरु इजलासमै भएको हुनाले फिर्ता हुन सक्ने सम्भावना प्रबल हुन्छ। त्यो चाहिँ जसले हालेको उसैले।
तर यस्तो खालको एउटा जघन्य अपराध अथवा बलात्कारको मुद्दाहरू चाहिँ कसैले चाहेर, व्यक्तिले चाहेर फिर्ता हुँदैन भन्ने कानुनी व्यवस्था छ भन्छन् नि, के छ?
यस्तो नजिर छ वास्तवमा, त्यो छ। अब यसमा यसो छ हेर्नुहोस्, अब यो चाहिँ के छ भन्नलाई भनेदेखि अब कतिपय चाहिँ म चाहिँ जघन्य अपराधका मुद्दाहरू पनि फिर्ता हुँदाखेरिमा यसले चाहिँ म चाहिँ गलत सन्देश गयो भन्ने कुरा भएर सर्वोच्च अदालतबाट त्यसरी परमादेश भएको त्यस्तो नजिरहरू त्यस्तो चाहिँ फैसलामा उल्लेख भएर त्यो नजिर बनेका कुराहरू छन् र नजिरले टेकेर अब अहिले त्यो कुराहरू आइराखेका पनि छ। त्यसले गर्दा
त्यसो भए पल शाहलाई अहिले उन्मुक्ति पाउने सम्भावना चाहिँ निकै न्यून छ। त्यसो भए तपाईँको भनाइअनुसार कि त सरकारले हेरिदिनु पर्यो, सिधै हस्तक्षेप गर्नु पर्यो, होइन भने चाहिँ प्रमाण चाहिँ पल शाहको विरुद्धमा बलियो छ, यही तपाईँले देख्नुभएको हो सम्भावना अथवा प्रमाण?
यसो एउटा चाहिँ के छ भने उनी चुकेका चाहिँ छन्, उनी त्यो चाहिँ मेसेजमा चुकेको देखिन्छ, मैले देखेँ हो मेसेजैमा चाहिँ जुन भनौँ न उनीहरूको आदान प्रदान भएको मेसेज जुन अब तपाईँहरू जस्तै चाहिँ मिडियाले चाहिँ देखाउनु भयो, मैले पढेँ पनि, र त्यसमा चाहिँ उनले लेखेका कुराले चाहिँ के छ भन्नलाई भने उनीहरूको र उनको बिचमा करणी भएको चाहिँ पुष्टि हुन्छ।
हजुर, पुष्टि नै हुन्छ।
त्यो त उनकै पुष्टि भएन त। अब तिमीले चाहिँ किन चिन्ता लिनु पऱ्यो, आखिर चाहिँ म चाहिँ के छ भने तिमी गर्भवती भएको भए, प्रेग्नेन्ट भएको भए पो चिन्ताको कुरा भनेर भनेपछि के भयो त त्यो कुरा होइन। चाहिँ म चाहिँ त्यस्तो चिन्ता नल्याऊ, चाहिँ गर्भवती भएको छैनौ कि अरे, त्यस हुनाले यसमा चिन्ता लिने विषयमा पनि नजाऊ भनेर सम्झाएको छ उसले। भनेपछि उनीहरूको बिचमा करणी भएको भए गर्भवती भएको छौ र भन्ने किसिमको त्यो जानुपर्ने थिएन।
अब यतातिर जाउँ। हुन त तनहुँमा पनि तपाईँको कार्यक्षेत्र रह्यो, सिडिओ भएर तनहुँमा पनि तपाईँले हेर्नुभयो, कुन सालतिर अरे यो?
54 सालमा स्थानीय निर्वाचन मैले गराएको त्यहाँ।
54 सालतिर तपाईँ तनहुँमा पनि हुनुभयो। अहिले पल शाह तनहुँ जिल्ला कारागारमै रहनु भएको छ र यो मुद्दा विचाराधीन पनि छ। अहिले अब पल शाहको पक्षमा लगभग लगभग सबैका बयानहरू आएका छन्।
धेरैको चासो र आशा भनेको पल शाह बाहिर निक्ले हुन् होइन भन्ने पनि छ धेरै जनताको। तर अब यहाँको भनाइ त ठ्याक्कै त्यो विपरीत पनि गयो, कता कता पल शाहलाई अझै अप्ठ्यारो पर्ने हो कि भन्ने खालको कुराहरू पनि आए। अब त्यो ठाउँमा उनीहरूले मुद्दाको विचाराधीन मुद्दाको अवस्थामा अहिले कारागारभित्र रहँदाखेरि उनी छुट्ने सम्भावना भनेको कस्तो देखिन्छ, अथवा उनलाई ठ्याक्कै छुट्नु पर्यो भने सम्भावना छ कि छैन, अथवा यो कानुनी व्यवस्थाले कसरी भन्छ, त्यहाँको स्थानीय सरकारले यसलाई कसरी हेर्छ अथवा अदालतले कसरी हेर्छ?
अब यसो छ हेर्नुहोस्, अब स्थानीय सरकारको त यहाँ कुनै भूमिका हुँदैन, तर एउटा अदालतकै कुरा हो, न्यायाधीशकै हातमा छ। र मलाई चाहिँ के लागेको थियो भने जब यो बयान फेरिसकेपछि त्यो केटीले र अनि केटीको बाउले दुवैजनाले बयान फेरिसकेपछि मलाई के लागेको थियो, मुद्दा त कमजोर भयो, अब मुद्दा त भयो नि, मुद्दा त कमजोर भयो।
कमजोर भयो।
किनभने जसले चाहिँ म चाहिँ पीडित भनेको जो चाहिँ म चाहिँ पीडित भएँ अथवा मलाई माथि अत्याचार भयो, अन्याय भयो भनेर अन्याय परेँ भन्नेले नै म अन्याय परेको छैन भनिसकेपछि, अनि पीडित भन्नेले नै म पीडित होइन भनिसकेपछि, उसले चाहिँ मलाई अन्याय गर्यो भनेर चाहिँ भन्नेले नै उसले मलाई अन्याय गरेको छैन भनिसकेपछि त मुद्दा त कमजोर भएकै हो। मुद्दा कमजोर भइरहँदाखेरिमा पनि अब मैले भनिहालेँ, त्यसो हुँदा त्यति भइरहँदाखेरिमा पनि के छ भने अब यो मुद्दै सिद्धिने अवस्थामा चाहिँ नपुग्ने र तर हामीले के आशा गरेका थियौँ भनेदेखि धरौटीमा छोड्छन् होला। अब किन भनेदेखि तपाईँको धेरैजना धरौटीमा, जस्तो अब मोहन बानियाजी भनौँ न, एमालेको चाहिँ सांसद हुनुहुन्छ, उहाँको पनि बलात्कारको केस परेको, तर उहाँ तुरुन्तै चाहिँ म चाहिँ पूर्वपक्षको लागि थुनामा नराखेर धरौटी राखेर चाहिँ तारिखमा चाहिँ मुद्दा लडिराख्नु भएको छ उहाँले। तारिखमा धेरै छन् त्यस्तो, धेरै छन् जसले चाहिँ म चाहिँ यही नाबालक चाहिँ म चाहिँ नाबालकलाई करणी गरेको, नाबालकलाई बलात्कार गरेको, नाबालिग करणी केसमै पनि धेरैजनाको चाहिँ वास्तवमा त्यसरी धरौटीमा पूर्वपक्ष धरौटी राखेर पूर्वपक्ष नगरिकन तारिखमा धरौटी राखेर तारिखमा बसेर मुद्दा लड्न दिइराखेको छ, अदालतले अनुमति दिएको छ। तर उसलाई चाहिँ त दिनै पर्ने थियो, किनभनेदेखि जब बगपत्र चाहिँ उनीहरूको फेरिसकेपछि त उसलाई चाहिँ धरौटी राखेर तारिखमा चाहिँ मात्रै मुद्दा लड्न दिनु पर्थ्यो, धरौटी राखेर तारिखमा छोडेर मुद्दा लड्न दिनु पर्थ्यो। यो चाहिँ हाम्रो चाहिँ म चाहिँ हामीले चाहिँ त्यो अपेक्षा गरेका थियौँ। हेर्नुहोस्, जब त्यो बगपत्र फेरिएपछि, बयान फेरेपछि त्यो आशा गरेका थियौँ। अब मुद्दै त सिद्धिँदैन, किनभने सरकारवादी मुद्दा हो र फेरि केही कुराहरू चाहिँ उसको एगेन्स्टमा चाहिँ केही तथ्यहरू भेटिया छ र उस चुकेको भेटिया हुनाले अब मुद्दै चाहिँ नसिद्धे पनि मुद्दा चाहिँ धेरै कमजोर भएर यो अवस्थामा धरौटी राखेर तारिखमा छोड्छ होला।
त्यति भए पनि पल शाहलाई कारवाही हुने सम्भावना चाहिँ बलियो छ त्यसो भए
उही मतलब चाहिँ के छ भने सजाय चाहिँ मतलब अलिक धेरै हुने ठाउँमा चाहिँ कम होला, तर त्यो चाहिँ उसलाई सजाय हुने ठाउँ चाहिँ छ र मुद्दाको फैसला पल्साको एगेन्स्टमा जाने सम्भावना अझै छ छ छ छ।
छ है। त्यसो भए जनता निराश हुनुपर्ने देखियो, फ्यानहरू निराश हुनुपर्ने चाहिँ लगभग लगभग सम्भावना देखियो यहाँले स्टडी गरेको कागजपत्र अनुसार।
हो, अलिकति चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने उही चाहिँ फैसला हुँदाखेरिमा चाहिँ हामीले के अपेक्षा गरौँ भनेदेखि जुन धेरै चाहिँ सजायको ठाउँमा थोरै सजाय होला, तर चाहिँ वास्तवमा चाहिँ अब फैसला हुँदाखेरिमा पल्सालाई केही न केही सजाय चाहिँ हुन्छ।
त्यसो भए बयान फेरेकोलाई चाहिँ आधार त्यति मान्दैन अदालतले?
बयान फेर्दैमा चाहिँ वास्तवमा चाहिँ मुद्दा सिद्धिँदैन बयान फेर्दैमा, किनभने यो चाहिँ बयान मात्रैको कुरा छैन नि त, तथ्यहरू पनि छन् र अनुसन्धान गर्ने त चाहिँ प्रहरीले अनुसन्धान गरेको छ, अनुसन्धान अधिकृत भनौँ न प्रहरीले अनुसन्धान अधिकृत तोकेर अनुसन्धान गरेको छ, अनुसन्धानबाट आएका तथ्यहरू छन्, ती तथ्यहरू हुँदाहुँदै अरू तथ्यहरूले पुष्टि गरुन्जेलसम्म, अरू तथ्यहरूले पुष्टि गरुन्जेलसम्म एउटा बयानको मात्रै कारणले मुद्दा सिद्धिँदैन, त्यो सिद्धिने कुरा भएन। किनभने त्यहाँनिर मुद्दा त सरकारवादी हो नि त, मुद्दा त सरकारले त उ गरे हो नि त, बयान त एउटा पाटो मात्रै हो नि त, फेरि मुद्दाको एउटा पाटो मात्रै हो बयान त, अरू तथ्यहरूले चाहिँ पुष्टि गरुन्जेलसम्म त मुद्दै त कसरी सिद्धिन्छ र?
पक्कै पनि यो विषयमा हामी थप छलफल गर्नेछौँ आगामी दिनहरूमा। अहिलेको लागि जुन महत्त्वपूर्ण संवाद हामीले गऱ्यौँ यहाँसँग र धेरै तथ्यहरूसँग हामीले खेल्यौँ अहिले र कुराकानी हामीले एकदम विवेक पुर्याएर र आगामी दिनमा जसरी यो मुद्दा अगाडि बढ्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ, महत्त्वपूर्ण संवाद गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।